अहिले यो दण्ड दिँदैछु। हामी मानेको थियो के अरे बुढीको हाम्रो अपरेसन भएको, अनि त्यही भएर हामी भनेको छठी मातालाई त्यो रे हाम्रो यो पुरा भयो भने म दण्ड दिन्छु रे, 2 साल दण्ड दिने। अनि 1 साल बितिसकेको, यो लास्ट महिना हो। मेरो घर रौतहट जिल्ला हो, सरुवाठा गाउँ हो। अनि उता हामी यता काम गर्न आएको, अनि उता घर गएन भ्याएन हामी, त्यही भएर यहाँ आएर म दण्ड दिँदैछु त्यसैको।
कहाँदेखि कहाँसम्म?
हजुर,
कहाँदेखि कहाँसम्म?
त्यो यो पण्डालै हो मात्र, जति पण्डाल छ नि छठी माताको जति पण्डाल छ त्यसैको चारौँ तर्फ दिने मात्र 5 बार दण्ड दिने हो।
तपाईँले पहिल्यै भन्नुभएको थियो कि मेरो श्रीमतीको अपरेसन सफल भयो भने दिन्छु भनेर।
हजुर हजुर, अपरेसन भएको थियो, पथरी भएको थियो। अनि डाक्टरले भन्दै थियो कि त्यो धेरै सुजिया छ रे, अहिले हुँदैन, तेरो अपरेसन गरेपछि फेरि निको राम्रो हुँदैन होइन। अनि फेरि भन्छ कि अब मेहनत हाम्रो छ रे, मेहनत हाम्रो छ, अनि सफल भयो भने यो तपाईँको विश्वासमा हो। अनि त्यही भएर मैले छठी माताको मानेको, अनि यो सफल भयो भने म 2 वर्षमा दण्ड दिन्छु रे, अनि त्यही भएर यो दिएको।
जाऊ मोड़वा अपना देसावा भइले अरकावा के बे, भइले अरकावा के बे। ओ जे चारै खण्ड के पोखरिया, पोखरी जल से भरी, पोखरी जल से। ओ ता जाऊ जाऊ मोड़वा अपना देसावा भइले अरकावा के बेर।
प्रत्येक वर्षको छठ पर्वमा नगर प्रमुख हैसियतबाट सकेसम्म यहाँ हुँदासम्म म यहाँ उपस्थित पनि भइराखेको छु। मलाई आफ्नै एउटा आफ्नै पर्वको रूपमा पनि मैले यसलाई लिएको छु। एउटा सरकारको प्रमुख, स्थानीय सरकारको प्रमुख हुनुको नाताले सिङ्गो महानगरपालिकाको नगर प्रमुख, उपप्रमुख हामी सबै यहाँ सहभागी भइराखेका छौँ। महानगरपालिकाका सुरक्षाकर्मीहरू, नगर प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायहरू पनि यहाँ सुरक्षाको सन्दर्भमा बन्दोबस्तका लागि यहाँ खटिराख्नु भएको छ। महानगरपालिकाको सफाइकर्मीहरू यो स्थलको सरसफाइको लागि पनि खटिराख्नु भएको छ। अघि पनि आयोजक मित्रले भन्नुभयो कि यो ठाउँमा प्रत्येक वर्ष छठ पर्वको सन्दर्भमा नारायण नदी किनारमा हामीले जहिले पनि अनुमति लिने भन्दा पनि एकचोटि तपाईँले यो सधैँको लागि प्रत्येक वर्षको लागि दिइदिनुहोस् भनेर यहाँको अनुरोध थियो। यो अनुरोधलाई पनि हामीले सहज स्वीकार गरेर महानगरपालिकाले गत वर्षदेखि यो सधैँको लागि तपाईँलाई यो ठाउँ प्रत्येक वर्ष छठ पर्व मनाउनका लागि निर्माण ढङ्गबाट यहाँले मनाउनका लागि महानगरपालिकाले सहजीकरण र निर्णय गरेर यहाँलाई प्रदान गरेको छ र अरू बाँकी सहयोग पनि हामी गर्दै गइराखेका छौँ। र एकदम हामी एउटा निकट र नजिकको सम्बन्ध एउटा कायम गरेर हामी अगाडि बढिराखेका छौँ र आउने दिनमा पनि यसरी अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो छठ पर्वले हामी सबैलाई एउटा सद्भाव र अहिलेको नयाँ परिस्थिति परिवेश अलिकति देश एउटा पीडादायी अवस्थामा छ। हामी सम्पूर्ण नेपाली नागरिकहरू पनि के होला कसो होला भन्ने खालको एउटा अन्यलता र त्यो खालको एउटा पीडाको बिचबाट हाम्रा पर्वहरू यो वर्षका 2082 सालका पर्वहरू हामीले विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत सम्पूर्ण पर्वहरू यो पीडाको बिचबाट पनि हामीले कमसेकम हाम्रा रीतिरिवाज, संस्कार संस्कृतिहरूलाई मनाइराखेका छौँ। पीडाको बिचबाट पनि यही बिचमा यहाँले पनि यो छठ पर्व आयोजना गर्नुभएको छ र सम्पूर्णलाई एक ठाउँमा गोलबन्द गर्नुभएको छ। एउटा सद्भावको पर्वको रूपमा यो रहेको छ। आउने दिनमा पनि यस्तै खालको सद्भाव कायम गर्दै अगाडि बढ्न हामी सबैलाई सफलता मिलोस् भन्ने आजको यो छठ पर्वका सन्दर्भमा सबैलाई अपेक्षा, यो सबैलाई आग्रह अनुरोध र सबैलाई बधाई र शुभकामना व्यक्त गर्दै यो पर्व एकदम हर्षोल्लासका साथ मनाउँ भन्ने पनि यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दै एकदमै यहाँनिर सुरक्षाको हिसाबले पनि सबै हिसाबले हामी अनुशासित भएर र सबैले एकले अर्कालाई एउटा सहयोगी भावनाका साथ यो पर्वलाई हर्षोल्लासका साथ मनाउँ भन्ने आग्रह अनुरोध महानगरपालिकाको तर्फबाट व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।